यस कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, फेरि पनि बोल्न पाइयो तपाईको चल्तीको कोचे मिडियामा।
हालसालै सामाजिक सञ्जालमा भाइरल भइरहेको विषय पोखरा लेखनाथ महानगरपालिका 24 सेराको जंगलमा गाई काटेको अभियोगमा दुईजनालाई समातिएको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
त्यो त अब गाईको सुरक्षाको लागि सरकारले चालेको कदम हो, त्यो स्वागतयोग्य नै छ। किनभने गाई राष्ट्रिय जनावर हो। जुनसुकै देशको एउटा देश हो भने बिम्बको रूपमा राष्ट्रिय जनावर, राष्ट्रिय चिन्ह, राष्ट्रिय झन्डा यस्तो चाहिन्छ। हाम्रो चाहिँ देशमा धेरै विवाद बिचबिचमा गर्दा गर्दै पनि राष्ट्रिय जनावर भनेर गाईमा टुङ्गो लागेको छ। त्यो पनि फेरि यसरी वैज्ञानिक छ कि यो कृषि प्रधान देश हो, पहाडी मुलुक पनि हो। पहाडका साँगुरा फोक्टाहरूमा जोडी राँगा अट्दैनन् जोत्नलाई, बोकाले हलो तान्ने कुरा भएन, जुरो पनि हुँदैन। अनि गाईको छोरो गोरुलाई चाहिँ नारेर पहाडका साँगुरा खेतबारीका फोक्टा गराहरू जोत्नुपर्ने हुन्छ। त्यसैले गाई त्यो गोरुको आमा गाईलाई राष्ट्रिय जनावर घोषणा गरेर संरक्षण गर्नु साह्रै वैज्ञानिक छ। अनि गाई काट्नेहरूलाई कारवाही हुनु साह्रै स्वाभाविक हो। यसमा अब मान्छेहरू दुई पक्ष बाँडिएर विवाद गरेका छन्। गाईलाई साँच्चै सुरक्षा खतरा पो छ कि भनेर एकातिर रोएका छन् मान्छेहरू, अर्कातिर सबै चिज खान पाउने गाई खान किन नपाउने भनेर यहाँका कतिपय आदिवासीहरू चाहिँ नि आक्रोशमा आएका छन्। यो चाहिँ किसानसँग सम्बन्धित कुरा हो। गाई भनेर कुनै हिन्दू धर्म विशेषको मात्रै होइन र अरू त्यो धर्म विरोधीहरूले त्यो गाई खाइहाल्नुपर्छ भन्ने पनि छैन। यही भारतमै पनि गाईको सुरक्षाको लागि गाई काटेको बेला ठुल्ठुला झडपहरू, दङ्गाहरू भड्किन्छन्। त्यहाँ चाहिँ बरु गाई एउटा धर्मको प्रतीक हो। हिन्दूहरूले आफ्नो आस्थाको विश्वासको विषय बनाएका छन् गाईले। हिन्दू विरोधीहरू कतिपय मुसलमानहरूले गाई काट्ने खाने अथवा तल्लो जातका सेड्युल कास्टका दलितहरूले गाई खाने, अनि त्यति बेला दङ्गाहरू भड्किने हुन्छ। हाम्रो देशमा चाहिँ धर्मको त हुँदै हो, तर चाहिँ धर्मभन्दा माथि किसानको, सबै जातका मान्छे किसान हुन्छन्, दलित पनि किसानै हुन्, उनलाई पनि गाई चाहिन्छ, गाईको छोरो गोरु चाहिन्छ खेत जोत्नलाई। यहाँका मङ्गोलियन, मगर, राई, लिम्बू, गुरुङ पनि किसानै हुन्, तिनलाई पनि त छोरा नारेर जोत्ने त होइन, गाईकै छोरा नारेर जोत्ने हो। त्यसैले गाई गोरुको आमा गाईलाई राष्ट्रिय जनावर बनाउने, त्यसको सुरक्षा गर्ने भन्ने कुरा वैज्ञानिक छ। यहाँ बिचबिचमा लोकप्रियता लागि कतिपय ठुल्ठुला पार्टीहरूले पनि राष्ट्रिय जनावर गाई नभएर अर्को के के बनाउने कि भनेर एउटा मिसकलको रूपमा प्रस्ताव ल्याए, तर त्यो रियल कल थिएन, त्यो प्रस्ताव अफिसियल्ली बहस पनि भएन। र नेपालमा गाईलाई राष्ट्रिय जनावर भनिन्छ, यसको सुरक्षा गर्नलाई त्यो गाई काट्ने जोसुकैलाई चाहिँ कारवाही गर्नु स्वाभाविक हो। पोखराको लेखनाथ महानगरपालिकामा गाई काट्ने के अरे संयोगले ती दलित दुई भाइ परे, ती समातिनुलाई मैले स्वाभाविक रूपमा लिएको छु।
तपाईको अमूल्य समय यस कोचे नेपाल युट्युब च्यानललाई दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ। हरेक सेकेन्ड मूल्य अमूल्य नै हुन्छ। म फेरि यही काममा मात्रै लागेको छु, साह्रै म व्यस्त पनि छैन। अरू मान्छेले सर्वस्वै हो भनेर लागेको कामहरू मेरो लागि केही पनि होइन। म तपाईँलाई समय दिन पाउँदा म पनि खुसी छु।